हेलो फ्रेन्ड, आज हामीहरू सल्भ गर्छौँ क्लास 10 को 10 सेटको मोडल सेट 6 को ग्रुप ए र ग्रुप बी को सबै क्वेसनहरूलाई। त फर्स्टमा हामी सल्भ गर्छौँ ग्रुप ए को क्वेसनहरू, त्यसपछि हामी सल्भ गर्छौँ ग्रुप बी को सबै क्वेसनहरूलाई, ठिक छ। त यहाँ म बोर्डमा ग्रुप ए को सबै क्वेसन लेखेको छु। फर्स्ट अफ अलमा हामी ग्रुप ए को सल्भ गर्छौँ, त्यसपछि ग्रुप बी को। त ग्रुप ए मा फर्स्ट क्वेसन के दिएको छ यसमा हेर्नुहोस् तपाईहरु कि fx is equal to के दिएको छ 1, 2 र 3, 6 भए f inverse x पत्ता लगाउनु, ठिक छ। यो f एउटा फलन दिएको छ अनि यहाँबाट के भन्छ निकाल्नको लागि हामीहरूलाई f inverse x भन्छ निकाल्नको लागि, भन्नुको अर्थ f फलनको विपरीत फलन भन्छ निकाल्नको लागि। त विपरीत फलन निकाल्नको लागि के गर्नुपर्छ हामीहरूलाई कि यदि कुनै फलन दिएको छ त्यो फलनको क्षेत्र र विस्तार क्षेत्र छ, के क्षेत्र र विस्तार क्षेत्र, अनि त्यो फलनको भन्छ विपरीत फलन निकाल्नको लागि त विस्तार क्षेत्रलाई अगाडि गरिदिनु र क्षेत्रलाई पछाडि गरिदिनु। जस्तैको लागि कुनै फलन छ दिएको, यो f छ, ठिक छ। अनि यहाँ के लेख्छ, यहाँ हुन्छ के क्षेत्र यसमा, अनि यसमा के हुन्छ विस्तार क्षेत्र, के हुन्छ विस्तार क्षेत्र हुन्छ, ठिक छ। अब भन्छ f inverse निकाल्नको लागि त के गर्नुपर्छ हामीहरूलाई यो विस्तार क्षेत्रलाई अगाडि अनि यो क्षेत्रलाई यो साइड गरिदिनु, भन्नुको अर्थ पछाडि, यो विस्तार क्षेत्रलाई अगाडि यो क्षेत्रलाई पछाडि गरिदिनु, ठिक छ। त्यो मेरो भइहाल्छ के f inverse, भन्नुको अर्थ त्यो दिएको फलनको विपरीत फलन भइहाल्छ। त त्यही हामीहरूलाई यहाँ निकाल्नु छ, ठिक छ। त के लेख्ने यसमा कि f inverse x is equal to, त यो मेरो फर्स्टको के छ क्षेत्र, यो के छ विस्तार क्षेत्र, यो के छ क्षेत्र, यो के छ विस्तार क्षेत्र छ, ठिक छ। त्यसमा के गर्नुपर्छ यो विस्तार क्षेत्रलाई यो साइड, यो क्षेत्रलाई त्यो साइड गरिदिने, ठिक छ। त कति भइहाल्छ 2, 1, ठिक छ। यसमा पनि विस्तार क्षेत्रलाई यो साइडमा, क्षेत्रलाई त्यो साइड गरिदिने, त 6, 3 भइहाल्यो। त यो मेरो आयो के यो दिएको फलनको विपरीत फलन आयो, ठिक छ। यो दिएको फलनको के छ मेरो विपरीत फलन, त यही मेरो एन्सर भयो, ठिक छ यो क्वेसनको। त्यस्तै क्वेसन नम्बर सेकेन्डमा के भनेको छ कि 2 र 8 को गुणोत्तर मध्यमा कति हुन्छ। अब 2 र 8 बीचमा कतिवटा गुणोत्तर मध्यमा छ त्यो हामीहरूले निकाल्नु छ। त 2 र 8 को बीचमा एउटै गुणोत्तर मध्यमा हुन्छ, त्यो हामीहरूले निकाल्नु छ, ठिक छ। त के गर्ने कि यसको एन्सर लेखिदिने 2 र 8 को गुणोत्तर मध्यमा सिम्पल छ, के गर्ने कि रुट अन्डरमा यो 2 र 8 को लेखिदिने, यो 2 र 8 को रुट अन्डरमा, त 2 इन्टु 8, त मल्टिप्लाई गर्ने कति भइहाल्छ 16, रुट अन्डरमा 16 भयो। अब रुटबाट बाहिर आउँछ त कति हुन्छ 4, त यो मेरो 4 त्यसको के एन्सर भइहाल्यो। भन्नुको अर्थ 2 र 8 को गुणोत्तर मध्यमा कति हुन्छ 4 हुन्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर थ्रीमा के भनेको छ कि x tends to a plus दिएको छ, ठिक छ। अनि लिमिट fx को अर्थ लेख्नुहोस्, ठिक छ। त म यहाँ त्यसको डेफिनेसन लेखिदिएको छु, त्यसको अर्थ लेखिदिएको छु। के छ कि जब x दायाँबाट बिन्दु a को नजिक पुग्छ यसलाई हामी x tends to a plus limit अथवा x tends to a अनि प्लस 0 पनि लेख्न सक्छौँ, ठिक छ। यसलाई लेखिन्छ, यो भयो। त्यसपछि के छ कि fx का लागि x tends to a plus limit fx लाई बिन्दु a मा दायाँबाट fx को सीमान्त मान भनिन्छ, यो लेखिदिनु भइहाल्छ, ठिक छ। यसको डेफिनेसनमा त्यही लेखिदिनु, भन्नुको अर्थ त्यसको अर्थमा त्यही लेखिदिनु भइहाल्छ, ठिक छ। यो तपाईहरु के नोट गरिलिनु, ठिक छ। त्यस्तै अब क्वेसन नम्बर हामी फोरमा, क्वेसन नम्बर फोरमा के भनेको छ कि x को मान कति भए, x को मान कति भए मेट्रिक्स यो एउटा एकल मेट्रिक्स हुँदैन, ठिक छ। त एकल मेट्रिक्स हुनको लागि कुनै पनि मेट्रिक्सको डिटर्मिनेन्ट 0 हुनुपर्छ। एकल मेट्रिक्स हुनको लागि मेट्रिक्सको डिटर्मिनेन्ट 0 हुनुपर्छ। यदि यो मेट्रिक्सको डिटर्मिनेन्ट 0 भइहाल्छ भने यो मेट्रिक्स एकल मेट्रिक्स भइहाल्छ। तर यसमा के सोधेको छ कि यो मेट्रिक्स एकल मेट्रिक्स हुनु परेन, ठिक छ। हुनु परेन भन्नुको अर्थ एकलभन्दा बाहिर हुनु पर्यो, अर्को अर्को मेट्रिक्स हुनु पर्यो, ठिक छ। त x को मान कति हुन्छ? x को मान यदि हामीहरू 2 लिइहाल्छौँ, x को मान हामीहरू यहाँ 2 लिन्छौँ त यो दिएको मेट्रिक्स के एकल मेट्रिक्स भइहाल्छ, एकल मेट्रिक्स भइहाल्छ। तर हामीहरूलाई के एकल मेट्रिक्स हुँदैन, त्यो लिनु पर्दैन। त x does not equal to 2 हुनु पर्यो। x को मान यदि 2 हुँदैन त यो एकल म्याट्रिक्स हुँदैन। यदि x को मान 2 भइहाल्छ त यो एकल म्याट्रिक्स हुन्छ, ठिक छ। त्यसमा के सोधेको छ? ए एकल म्याट्रिक्स हुँदैन त x को मान 2 हुनु परेन। 2 भन्दा ठुलो अथवा 2 भन्दा सानो हुन सक्छ x को मान, तर 2 हुनु परेन, ठिक छ। त्यसमा यही लेखिदिनु, x does not equal to 2 हुँदा म्याट्रिक्स 1 1 2 x एकल म्याट्रिक्स हुँदैन, एकल म्याट्रिक्स हुँदैन, यो लेखिदिनु भइहाल्छ यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा, क्वेसन नम्बर 5 मा के भनेको छ कि p को मान कति हुँदा pxx square plus 3xy plus 5y square equal to 0 ले प्रतिनिधित्व गर्ने रेखाहरू लम्ब हुन्छ। यो p को मान कति हुँदा, यो p को मान कति हुन्छ भने यो रेखाहरू आपसमा लम्ब भइहाल्छ, ठिक छ। त यो आयो के एउटा समीकरण बनेको छ। त यो रेखालाई के गर्नुपर्छ हामीलाई कि ax square plus 2hxy plus by square is equal to 0 सँग कम्पेयर गर्नुपर्छ, ठिक छ। त्यतिसँग यदि कम्पेयर गर्यो त a equal to कति आउँछ? p आउँछ, ठिक छ। अनि b equal to कति आउनु पर्यो? b equal to आयो 5, ठिक छ। त यो रेखा यदि लम्ब छ भने त्यसको अवस्था के हुन्छ? लम्ब हुने अवस्था के भइहाल्छ? त यदि यो रेखा लम्ब छ भने यसको लम्ब हुने अवस्था हुन्छ a plus b equal टुमा 0 हुन्छ। के हुन्छ? A plus b equal टुमा 0। त्यसमा के भनेको छ कि a त a भइहाल्यो, p, b कति छ? 5 छ, ठिक छ। त्यसमा यो दुवै मान पुट गर्ने, यो दुवै मान पुट गर्ने त a को सट्टामा के भइहाल्छ यसमा? p भइहाल्छ। त्यहाँ लेख्ने p अनि प्लस के भइहाल्छ यसमा? 5 is equal टुमा 0। के को मान निकाल्नु छ हामीहरूलाई? p को मान निकाल्नु छ। त p equal to यो 5 इक्वल टु भन्दा यो साइड आउँछ भने माइनस, त माइनस 5 भइहाल्यो। त p को मान कति हुनुपर्छ यसमा? माइनस 5 हुनुपर्छ। त p को मान कति हुँदा यतिले प्रतिनिधित्व गर्ने रेखा लम्ब हुन्छ? त p को मान माइनस 5 हुनुपर्छ, ठिक छ। त्यसको एन्सर लेखिदिनु p is equal to minus 5 answer भयो यसको एन्सर, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 6 मा आयो, के दिएको छ यसमा कि सोलीलाई प्रतिच्छेदन गर्ने सतह यसको अक्षसँग समानान्तर हुँदा बन्ने साङ्किक भागको नाम लेख्नुहोस्, ठिक छ। एउटा के छ? सोली छ, ठिक छ। मैले माने यहाँ एउटा सोली छ, ठिक छ। अब यो सोलीको अक्षसँग योसँग समानान्तर गर्ने एउटा सतह छ, भन्नुको अर्थ त्यो समानान्तर गर्ने एउटा सतह यसलाई काट्दाखेरि त्यसको आकृति कस्तो बन्छ त्यो आकृतिको नाम यसमा लेख्नु छ। त मानौ एउटा सोली छ, त्यो सोलीलाई एउटा समतल सतहले काट्छौँ नि, यो बिचबाट काट्छौँ त के बन्छ? वृत्त बन्छ, ठिक छ। के बन्छ? वृत्त। त्यही भनेको छ यसमा के कि सोलीलाई प्रतिच्छेदन गर्ने सतह, सतह भनेको छ त कुनै एउटा सतहले सोलीलाई प्रतिच्छेदन गर्ने अक्षसँग समानान्तर हुँदा बन्ने साङ्किक भागको नाम के भइहाल्छ? वृत्त बन्छ। त्यहाँ त सिम्पल छ, यसको एन्सर के लेखिदिनु? वृत्त लेखिदिने, ठिक छ, भइहाल्यो यसको एन्सर, ठिक छ। त्यस्तै क्वेसन नम्बर 7 मा के भनेको छ कि sin a equal to 1 भए sin 3a को मान पत्ता लगाउनु, ठिक छ। त्यसमा के भनेको छ कि sin a को मान दिएको छ तर sin 3a निकाल्नु छ। त sin 3a को फर्मुला तपाईहरुलाई थाहा हुनु पर्यो, ठिक छ। त sin 3a को फर्मुला कति भइहाल्छ? sin 3a को फर्मुला हुन्छ 3 sin a minus sin को क्यू ए भइहाल्छ। यो sin 3a को फर्मुला छ, ठिक छ। अब यसमा मान पुट गर्ने त 3 इन्टु sin a को मान कति छ? 1 भइहाल्छ, माइनस sin QA, त sin a कति छ? 1 दिएछ, त्यसमा 1 राख्ने, त्यसको क्यू गरिदिने, त 1 को क्यू is equal to कति भइहाल्छ? 3 1 जा 3 अनि माइनस 1 is equal टुमा 2 भयो। त sin 3a को मान कति हुन्छ? 2 हुन्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 8 मा के भनेको छ कि sin square theta is equal to 1 भए थिटाको मान 0 डिग्री भन्दा ठुलो र 0 र 180 डिग्री भन्दा सानो र 180 हुनुपर्छ, ठिक छ। यति हुनुपर्छ तब हामीहरूलाई थिटाको मान निकाल्नु पर्नेछ। त के गर्ने यसमा सिम्पल छ यसको कि cos square theta is equal to 1 छ, त्यसमा के गर्ने कि कोस स्क्वायर थिटा नलेखेर डाइरेक्ट कोस थिटा लेख्ने अनि यसलाई के गर्ने रुटमा गरिदिने। अब यसलाई रुटबाट बाहिर निकाल्छौँ नि त प्लस माइनस 1 आउँछ, ठिक छ। के प्लस माइनस 1 भइहाल्छ। त यहाँबाट के नेगेटिभ र पोजिटिभ लिनुपर्छ। यदि हामी पोजिटिभ लिन्छौँ त कोस थीटा is equal to 1 भइहाल्छ। यदि नेगेटिभ लिन्छौँ त cos theta is equal to -1 हुन्छ, ठिक छ। त कोस कति डिग्रीको मान 1 हुन्छ त कोस 0 डिग्रीको मान 1 हुन्छ। त्यहाँ cos theta is equal to cos कति भइहाल्छ 0 डिग्री, त थीटा is equal to त 0 डिग्री आयो, ठिक छ। त्यस्तै कोस कति डिग्रीको मान -1 हुन्छ त कोस 180 डिग्रीको मान -1 हुन्छ, ठिक छ। त cos theta is equal to cos 180 degree, त थीटा is equal to कति भइहाल्छ 180 डिग्री। त थीटाको दुईवटा मान आयो, के के आयो? थीटा is equal to एउटा 0 डिग्री र कमा एउटा 180 डिग्री। यो मेरो एन्सर आयो, ठिक छ, यो मेरो एन्सर आयो। त्यस्तै क्वेसन नम्बर 9 मा के भनेको छ कि भेक्टर ए बराबर यति दिएछ, भेक्टर बी बराबर यति दिएछ, आपसमा लम्ब छ भनी देखाउनुहोस्। अब यो दुवै भेक्टर आपसमा लम्ब छ त्यो हामीहरूलाई देखाउनु पर्नेछ, ठिक छ। त सिम्पल छ, यदि दुईवटा भेक्टर आपसमा लम्ब छ भने त्यो दुवै भेक्टरको स्केलर प्रोडक्ट कति हुन्छ 0 भइहाल्छ, ठिक छ। त्यो दुवै भेक्टरको स्केलर प्रोडक्ट कति हुन्छ 0 हुन्छ। भन्नुको अर्थ यो दुवै भेक्टरलाई के मल्टिप्लाई गर्नुपर्छ त के स्केलर प्रोडक्ट गरेर, भन्नुको अर्थ डट प्रोडक्ट युज गरेर, ठिक छ, डट प्रोडक्ट युज गरेर त ए डट बी भेक्टर गर्ने, त ए भेक्टर कति छ 2 -3, त्यसपछि बी 3 2, त यो 2 ले यो 3 मा मल्टिप्लाई गर्ने त 2 इन्टु 3 बिचमा के हुन्छ प्लस, प्लस यसले यसमा मल्टिप्लाई गर्ने -3 into 2 is equal to 6 minus 6 is equal टुमा 0 आयो। A vector dot B vector कति आयो 0 आयो। यदि A vector dot B vector 0 छ भने यो ए भेक्टर र यो बी भेक्टर आपसमा लम्ब छ, ठिक छ, यति लेखिदिनु भइहाल्छ। त्यसपछि क्वेसन नम्बर 10 मा के भनेको छ यसमा कि एउटा उत्क्रम वृत्तको केन्द्रबिन्दु, उद्गम बिन्दु र अर्धव्यास 4 एकाइ भए यस वृत्तको समीकरण लेख्नुहोस्, ठिक छ। यसमा केन्द्रबिन्दु के दिएको छ उद्गम बिन्दु दिएको छ। केन्द्रबिन्दु कति छ यसको उद्गम बिन्दु भन्नुको अर्थ 0, 0 दिएको छ र रेडियस कति दिएछ r is equal to 4 दिएको छ। त वृत्तको के भन्छ समीकरण निकाल्नको लागि त सिम्पल छ, वृत्तको समीकरण के भइहाल्छ x square plus y square is equal to r square हुन्छ, के आर स्क्वायर हुन्छ। त यो आर को मान कति छ 4, त 4 को स्क्वायर कति भइहाल्छ 16, त डाइरेक्ट यहाँ के 16 पुट गरिदिनु, यो मेरो एन्सर भइहाल्छ, ठिक छ, यो मेरो एन्सर भयो। त्यस्तै हामी ग्रुप बीमा आयो। ग्रुप बीमा को फर्स्ट क्वेसनमा के दिएको छ कि शेष साध्यको कथन लेख्नुहोस्। यसमा फर्स्ट टाइममा के सोधेको छ कि शेष साध्यको कथन लेख्नुहोस्, ठिक छ। त्यसपछि के छ कि यसको प्रयोग गरी, यो शेष साध्यको कथन प्रयोग गरी x minus 3 ले यतिलाई भाग गर्दा आउने शेष पत्ता लगाउनुहोस्, ठिक छ। शेष साध्यको कथन प्रयोग गरी x minus 3 ले यो बहुपदीयमा भाग गर्दा आउने शेष पत्ता लगाउनु छ, ठिक छ। त म यहाँ शेष साध्यको कथन लेखिदिएको छु, ठिक छ। के छ कि यदि n degree भएको बहुपदीय fx लाई n degree भएको बहुपदीय n degree भएको बहुपदीय fx लाई x minus c ले भाग गर्दा शेष fc हुन्छ, अथवा यसको सट्टामा तपाईहरु यो पनि लेख्न सक्छौ कि शेष is equal to fc हुन्छ र भागफल के भइहाल्छ n minus 1 हुन्छ, ठिक छ। मैले दुईपल्ट यसलाई भनिदिएँ, तपाईहरु के यसलाई नोट गरिलिनु, ठिक छ। त्यसपछि के भन्छ कि x minus 3 ले यो बहुपदीमा भाग गर्दा शेष कति आउँछ, ठिक छ। त फर्स्ट अफ अलमा के गर्नुपर्छ यो बहुपदीलाई हामी fx को इक्वल मान्नुपर्छ, ठिक छ। त के गर्ने कि मानौ कि fx is equal to 3x cube plus 2x अनि माइनस 5 छ, अनि यसलाई के मान्नुपर्छ dx मान्नुपर्छ। त dx is equal to x minus 3, त यो dx is equal to x minus 3 त हामीहरू मान्यौँ। अब यो x minus 3 लाई x minus c कहाँ छ यहाँ, यो x minus c सँग के तुलना गर्नुपर्छ। त्यसमा लेख्ने x minus 3 लाई x minus c सँग तुलना गर्दा, ठिक छ, यतिसँग तुलना गर्ने, त्यतिसँग तुलना गर्छौँ भने त x x cancel भइहाल्छ, c is equal to के डाइरेक्ट 3 आउँछ। त c is equal to के भइहाल्छ यसमा 3 भइहाल्छ, ठिक छ। यदि यो x minus c लाई यदि x minus c लाई यतिसँग तुलना गर्नु छैन भने के गर्ने कि x minus 3 is equal to डाइरेक्टमा के 0 पुट गरिदिनु, ठिक छ। त x is equal to कति आउँछ? 3 आउँछ। यसमा यो जरुरी छैन कि x को मान 3 आयो अनि यहाँ c को मान 3 आयो, मान कति आयो त्यहाँ त्यो फरक पार्छ, मान दुवैको के सेम छ, ठिक छ, 3 नै छ, ठिक छ। तब शेष साध्य कथन अनुसार, ठिक छ, त्यसपछि के लेख्ने कि शेष साध्य कथन अनुसार, त शेष साध्य कथन के भन्छ कि शेष is equal to के भइहाल्छ एफ सी हुन्छ, ठिक छ। त यो एफ के छ? एउटा फलन दिएछ यो, त यो सी के गर्नुपर्छ हामीहरूलाई, यो सी लिएर के यो फलन यो x को साटामा पुट गर्ने, यो फलन f को साटामा पुट गर्ने, ठिक छ। त कति भइहाल्छ, यसको साटामा पुट गर्छौ त यहाँ पुट गर्छौ त यहाँ पनि त पुट गर्नुपर्छ, किनभने यो सी x को साटामा पुट गर्छौ त यहाँ पनि x छ, यहाँ पनि, यहाँ पनि x छ, त्यो सबै ठाउँमा के पुट गर्ने। त कति भइहाल्छ यसको 3c को क्युब प्लस 2c अनि माइनस 5 भयो। अब c को मान कति छ यसमा, c को मान कति छ? 3 दिएको छ, त 3 यसमा पुट गर्ने c को ठाउँमा, त 3 इन्टु 3 को के भइहाल्छ क्युब प्लस 2 इन्टु 3 अनि माइनस 5 भयो, ठिक छ। सल्भ गर्ने त is equal to 3 into 3 को पावर 3 कति भइहाल्छ 27 प्लस 2 3 जा 6 minus 5 is equal to multiply 81 plus 6 minus 5, योबाट यो घट्छ त 81 plus 1 is equal टुमा 82, यो मेरो एन्सर भयो, ठिक छ। भन्नुको अर्थ शेष कति आउँछ, शेष कति आउँछ यसको 82 आउँछ यसको शेष, ठिक छ। त यो तरिकाबाट यसलाई के सल्भ गर्नुपर्छ, याद राख्ने, ठिक। क्वेसन नम्बर 12 मा के दिएको छ कि समीकरण y equal to x square minus 4x minus 5 भएको प्याराबोलाको शीर्ष बिन्दु पत्ता लगाउनुहोस्, ठिक छ। यो इक्वेसन छ नि, त्यो के प्याराबोलाको इक्वेसन दिएको छ, त्यो प्याराबोलाको इक्वेसनलाई युज गरेर सल्भ गरेर त्यो प्याराबोलाको शीर्ष बिन्दु हामीहरूलाई फाइन्ड आउट गर्नुपर्नेछ, ठिक छ। त फर्स्ट अफ अलमा यो दिएको इक्वेसनलाई ax square plus bx plus c सँग के तुलना गर्नुपर्छ, ठिक छ। त के लेख्ने समाधान, अनि यहाँ के दिएको के छ, दिएको प्याराबोलाको समीकरण, प्याराबोलाको समीकरण कति छ कि y is equal to x square minus 4x minus 5 लाई y is equal to ax square plus bx plus c सँग तुलना गर्दा, ठिक छ, यतिसँग तुलना गर्ने। त a is equal to कति भइहाल्छ यसमा 1, त्यस्तै b is equal to कति भइहाल्छ माइनस 4 र c is equal to कति भइहाल्छ माइनस 5 भइहाल्छ, ठिक छ। तब यहाँबाट हामीहरूले के निकाल्नु छ प्याराबोलाको शीर्ष बिन्दु। त के भइहाल्छ प्याराबोलाको शीर्ष बिन्दु, प्याराबोलाको शीर्ष बिन्दुको फर्मुला के भइहाल्छ, शीर्ष बिन्दुको formula minus b by 2a comma 4ac minus b square divide by 4a, यो भइहाल्छ, ठिक छ। नोट गरिलिनु तपाईहरु यसलाई, यो प्याराबोलाको शीर्ष बिन्दुको फर्मुला छ, यो फर्मुलामा हामी यो मानहरू पुट गर्छौँ त प्याराबोलाको शीर्ष बिन्दु आउँछ, ठिक छ। त मानहरू पुट गर्ने यसमा दिएको छ, के के दिएको छ, b को मान कति छ माइनस 4, त्यहाँ माइनस 4 छ अनि यहाँ माइनस छ, त्यो माइनस माइनस के भइहाल्छ प्लस, त डाइरेक्ट म यहाँ 4 लेखिदिएँ, डिभाइड बाई 2 इन्टु a को मान कति छ 1 कमा 4 इन्टु a कति छ 1 इन्टु b कति छ, b त छैन यसमा, c कति छ माइनस 5 त माइनस 5 माइनस b कति छ माइनस 4 त माइनस 4 को whole square divide by 4 into 1, ठिक छ। यति त भयो, is equal to 4 by 2 comma फेरि यो यसले यसमा मल्टिप्लाई गर्ने त कति भइहाल्छ माइनस 20 अनि माइनस 16 डिभाइड बाई 4 भयो। अब यसमा डिभाइड गर्ने त 2 कमा यो दुवैलाई एड गर्ने त माइनस 36 डिभाइड बाई 4 आयो, ठिक छ। त कति भइहाल्छ कि 2 कमा माइनस 9, त यो 2 कमा माइनस 9 आयो नि, त्यो मेरो के भइहाल्छ, त्यो प्याराबोलाको शीर्ष बिन्दु भइहाल्छ, प्याराबोलाको शीर्ष बिन्दु। त यो प्याराबोलाको शीर्ष बिन्दु भन्नुको अर्थ के भइहाल्छ कि मानौ यो एउटा प्याराबोला छ, ठिक छ। त भन्नुको अर्थ यो जुन बिन्दुबाट यो घुम्छ नि त्यो बिन्दुलाई के भन्छ, शीर्ष बिन्दु। जस्तैको लागि यहाँ मैले एउटा प्याराबोला कोर्छु, यो प्याराबोला छ, ठिक छ। अब यहाँबाट यो पोइन्टबाट यो फेरि घुमेर माथि गयो, फेरि घुमेर माथि गयो, त यो पोइन्टबाट गयो नि, त यो पोइन्टलाई के भन्छ, प्याराबोलाको शीर्ष बिन्दु, ठिक छ। यही पोइन्ट हामीहरूलाई के भनेको थियो यसमा निकाल्नुको लागि। त कति आयो, 2 कमा माइनस 9। भन्नुको अर्थ 2 कमा माइनस 9बाट त्यो फेरि घुमेर माथि गएको होला, ठिक छ। क्वेसन नम्बर 13 मा के दिएको छ यसमा कि क्रामरको नियम अनुसार समीकरण यति र यतिमा D1 र D2 को मान निकाल्नुहोस्, ठिक छ। त क्रामरको नियम प्रयोग गरेर D1 र D2 को मान निकाल्नुपर्छ, ठिक छ। त्यसमा समीकरणहरू दिएको छ, त्यो समीकरणलाई समीकरण 1 र समीकरण 2 मान्ने, ठिक छ। फर्स्टमा त यहाँ के लेख्ने, समाधान, अनि यहाँ दिएको के छ समीकरणहरू, ठिक छ। त्यसमा लेख्ने के, दिएको समीकरणहरू कति छ, 2x minus 3y is equal टुमा 5 समीकरण 1, र अर्को के छ कि x minus y is equal to minus 2 समीकरण 2 दिएको छ, ठिक छ। अब समीकरण 1 र समीकरण 2 लाई के गर्नुपर्छ, x y को गुणाङ्क र अचल पदमा राख्नुपर्छ, ठिक छ। त्यसपछि के लेख्ने कि समी 1 र समी 2 लाई x र y को गुणाङ्क र अचल पदमा राख्दा, ठिक छ, यो लेख्ने। त्यसपछि तब x को गुणाङ्क, y को गुणाङ्क र अचल पद, x को गुणाङ्क, y को गुणाङ्क र अचल पद, ठिक छ। त फर्स्ट समीकरणको x को गुणाङ्क कति दिएको छ, फर्स्ट समीकरणको x को गुणाङ्क 2, त्यसपछि फर्स्टै समीकरणको y को गुणाङ्क माइनस 3, फर्स्टै समीकरणको अचल पद 5 छ, सेकेन्ड समीकरणमा 1, यो माइनस 1 अनि यो माइनस 2 दिएको छ, ठिक छ, यति त दिएको छ। त्यसपछि अब हामीहरूलाई के निकाल्नु पर्छ, D1 र D2, ठिक छ। त्यहाँ के लेख्ने, अब D1 र D2 को मान निकाल्दा, ठिक छ, D1 र D2 को मान निकाल्ने। त D1 is equal to के भइहाल्छ, D1 is equal to हुन्छ, सिम्पल छ, यसमा के गर्ने, D1 is equal to 5 minus 2 र माइनस 1, सरी 5 माइनस 2 माइनस 3 र माइनस 1 गर्ने, अनि यसको डिटर्मिनान्ट निकाल्ने। त कति भइहाल्छ, 5 इन्टु माइनस 1 अनि माइनस माइनस 3 इन्टु माइनस 2, त माइनस 5 माइनस 6 is equal to minus 11 आयो, ठिक छ। त्यस्तै D2 निकाल्ने, D2 is equal to के भइहाल्छ यसमा, D2 यो निकाल्नु छ, त 2 1 भयो, 5 र माइनस 2 भयो, यसको पनि डिटर्मिनान्ट निकाल्ने, त 2 इन्टु माइनस 2 अनि माइनस 5 इन्टु 1, त माइनस 4 र माइनस 5 is equal टुमा माइनस 9 आयो। त D1 र D2 को मान आयो। त D1 को मान कति छ, माइनस 11 र D2 को मान कति छ, माइनस 9। यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 14 लाई सल्भ गर्छौँ। त क्वेसन नम्बर 14 मा के दिएको छ कि यदि रेखाहरू ax minus 2y minus 7 is equal to 0 र 3y plus 5x minus 9 is equal टुमा 0 होला, यहाँ is equal टुमा 0, एक आपसमा लम्ब छ भने ए को मान निकाल्नुहोस्, ठिक छ। अब यो समीकरण र यो समीकरण आपसमा के 90 डिग्रीको कोण बनाएको छ भने त्यो ए को मान कति हुन्छ त्यो निकाल्नुपर्छ, ठिक छ। त फर्स्ट अफ अलमा के गर्नुपर्छ, यो समीकरणको झुकाव र यो समीकरणको झुकाव निकाल्नुपर्छ। दुवै समीकरणको झुकाव निकाल्ने, तब त्यो दुवै समीकरणको झुकावको मल्टिप्लाई is equal to -1 गर्ने, ठिक छ। तब त्यहाँबाट सल्भ गरेर ए को मान निकाल्ने, त्यही तरिका हामी गर्छौँ, ठिक छ। त फर्स्टमा के लेख्नुपर्छ, दिएको के के छ, ठिक छ। त समाधान यहाँ दिएको रेखाहरूको समीकरणहरू कति कति छ यसमा दिएको कि ax minus 2y is equal टुमा 7 समीकरण 1 र अर्को कति छ 5x र प्लस 3y is equal टुमा 9 समीकरण 2 छ, ठिक छ। मैले यहाँ के गरेँ कि यो -7लाई इक्वल टु भन्दा त्यो साइड लेखिदिने त प्लस 7 लेखिदिएँ। त्यस्तै यो -9लाई इक्वल टु भन्दा त्यो साइड लेखिदिएँ त प्लस 9 भयो, ठिक छ। अब समीकरण ax minus 2y is equal to 7 को झुकाव m1 भए m1 is equal to minus x को गुणाङ्क डिभाइड बाई y को गुणाङ्क is equal to minus x को गुणाङ्क कति छ minus a divide by minus 2 is equal to a by 2 भयो। सेम प्रोसेस गर्ने यो समीकरणमा, ठिक छ। त समीकरण 5x plus 3y is equal to 9 को झुकाव m2 भए m2 is equal to minus x को गुणाङ्क डिभाइड बाई y को गुणाङ्क, ठिक छ। त माइनस x को गुणाङ्क कति छ यसमा -5 भइहाल्छ, डिभाइड बाई y को गुणाङ्क कति छ यसमा 3 छ, ठिक छ। तब लेख्ने के समीकरण 1 र समीकरण 2 आपसमा लम्ब भएकोले समीकरण 1 र समी 2 आपसमा लम्ब भएकोले m1 into m2 is equal to -1 हुन्छ, ठिक छ। त m1 को मान कति छ a by 2, a by 2 into m2 को मान कति छ -5 by 3 is equal टुमा -1। त माइनस माइनस त क्यान्सल भयो, 2 3 जा 6 भइहाल्छ, ठिक छ। त्यहाँबाट के भइहाल्छ कि 5a is equal टुमा 6 भयो, 2 3 जा 6, यो 6 ले 1 मा मल्टिप्लाई गर्छ त 6 हुन्छ। अब 5 इन्टु a त 5a भयो, a को मान निकाल्नु छ त a is equal to 6 by 5 भयो। त यो मेरो एन्सर आयो। त a को मान कति छ यसमा 6 बाई 5, a को मान कति छ 6 बाई 5 मेरो एन्सर आयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 15 मा आयो, के दिएको छ यसमा प्रमाणित गर्नुहोस्। अब यतिलाई सोल्भ गरेर हामीहरूलाई यति ल्याउनु छ, ठिक छ। त यो साइडलाई के भन्छ हामी एलएचएस अनि यो साइडलाई के भन्छ हामी आरएचएस। त एलएचएसमा के दिएको छ 1 plus cos A plus cos 2a divide by sin A plus sin 2a। यतिलाई सोल्भ गरेर हामीहरूलाई आरएचएसमा कोट ए ल्याउनु छ, ठिक छ। त केबाट हामी स्टार्ट गर्छौँ फ्रम एलएचएसबाट, ठिक छ। त LHS is equal to 1 plus cos A plus cos 2a divide by sin A अनि प्लस sin 2a, ठिक छ। अब म 1 अनि प्लस cos 2a लाई एक ठाउँमा गरिदिन्छु, के 1 प्लस cos 2a लाई एक ठाउँमा मैले गरिदिएँ अनि यो cos a लाई त्यो साइडमा प्लस cos a, ठिक छ, अनि डिभाइड बाई यो sin a जस्ताको त्यस्तै छ, त्यसपछि प्लस यो sin 2a को फर्मुला युज गर्ने। त sin 2a को फर्मुला के भइहाल्छ 2 sin A into cos A भयो, ठिक छ। अब यहाँबाट पनि 1 प्लस कोस 2a को फर्मुला युज गर्ने। त 1 प्लस कोस 2a को फर्मुला के भइहाल्छ, म यहाँ लेखिदिन्छु। 1 प्लस कोस 2a को फर्मुला हुन्छ कि 2 कोस स्क्वायर ए भइहाल्छ, 2 कोस स्क्वायर ए हुन्छ 1 प्लस कोस 2a को फर्मुला। त 1 प्लस कोस 2a को सट्टामा 2 cos square A put गरिदिनु, ठिक छ। त 2 कोस स्क्वायर ए अनि plus cos A divide by कति छ कि sine A plus 2 sine A into cos A, ठिक छ, यति त छ। अब यहाँबाट के गर्नुपर्छ, हामीहरूलाई कमन लिनुपर्छ। माथिबाट के कमन आइरहेछ, त्यस्तै तलबाट के कमन आइरहेछ त्यो कमन लिने। त माथिबाट के कमन आउँछ, कोस ए कमन आउँछ, त कोस ए मैले लिएँ, त बाँकी कति रहन्छ, 2 कोस ए अनि प्लस 1। त्यस्तै तलमा के कमन आउँछ, साइन, त साइन ए मैले कमन लिएँ, बाँकी कति रहन्छ, 1 प्लस 2 कोस ए बाँकी रहन्छ, ठिक छ। 2 times cos A plus 1 छ, 1 प्लस 2 कोस ए छ, यो दुवै के सेम छ, सेम छ भने यो दुवैलाई काटिदिने, त यो त सेम त छँदैछ, दुवै के क्यान्सल भयो। त कति बाँच्छ यसमा कि cos A divide by sine A, त cos A divide by sine A कति भइहाल्छ, कोट ए। त कोट ए आयो, यहाँ लेखिदिनु के आरएचएस प्रुभड भयो, यो लेखिदिनु आरएचएस प्रुभड भयो, ठिक छ, यो लेखिदिनु भइहाल्छ। त्यस्तै हामी क्वेसन नम्बर 16 मा के भनेको छ कि हल गर्नुहोस्। अब यतिलाई सोल्भ गरेर x को मान निकाल्नु छ, x को मान त्यो पनि के डिग्रीमा, कहाँदेखि कहाँसम्म, 0 र 0 भन्दा ठुलो, त्यसपछि 90 र 90 भन्दा सानो हुनुपर्छ x को मान, ठिक छ। त के गर्ने, यहाँ यो 4 ले यो सबैमा मल्टिप्लाई गर्ने, ठिक छ। त समाधान अनि यहाँ sin square x minus sin x plus 1 by 4 is equal to मा 0। 4 ले यो सबैमा मल्टिप्लाई, त 4 times sin square x और minus 4 sin x अनि प्लस 1 is equal to मा 0। यहाँबाट के गर्नुपर्छ हामीहरूलाई, दुईटा तरिका छ। फर्स्टमा त खण्डीकरण गर्न सक्छौँ यहाँबाट, फर्स्ट इन्टु लास्ट, अथवा यो डाइरेक्ट एउटा फर्मुलामा आइरहेछ। कुन फर्मुलामा त 2 sin x अनि माइनस 1 को हल स्क्वायरको फर्मुलामा। त कसरी यहाँबाट हेर्नुहोस्, ठिक छ। यसलाई हामी के लेख्न सक्छौँ, 2 sin x को हल स्क्वायर त लेख्न सक्छौँ, minus 2 into 2 sin x into 1 अनि प्लस 1 को स्क्वायर भयो। अब यसलाई यदि सोल्भ गर्छौँ भने कति भइहाल्छ, यसलाई सोल्भ गर्छौँ त कति आउँछ, और कि 2 sin x minus 1 को हल स्क्वायर is equal टुमा 0 हुन्छ। यदि यसलाई सोल्भ गर्छौँ त यति आउँछ अनि यसलाई सोल्भ गर्छौँ त यति आउँछ, ठिक छ। यसलाई सोल्भ गर्छौँ त यति आउँछ, यसलाई सोल्भ गर्छौँ त यति आउँछ, ठिक छ। अब यहाँ कति छ, स्क्वायर आएछ, त्यो स्क्वायर हटाइदिनु सिम्पली, किनभने 0 को स्क्वायर 0 हुन्छ, त्यो स्क्वायर त्यो स्क्वायर क्यान्सल भइहाल्छ। त लेख्नु मन छ भने लेखिलिनु 2 sin x minus 1 को whole square is equal to 0 को स्क्वायर 0 0, यो स्क्वायर स्क्वायर क्यान्सल। त कति आउँछ यसमा कि 2 sin x minus 1 is equal टुमा 0 आयो, ठिक छ। यो 1 इक्वल टु भन्दा त्यो साइड जान्छ त के भइहाल्छ पोजिटिभ, अनि 2 ले डिभाइड गरिदिने, त sin x is equal to 1 by 2 भयो, ठिक छ। त sin कति डिग्रीको मान 1 बाई 2 हुन्छ, त sin 30 डिग्रीको मान 1 बाई 2 हुन्छ, कति sin 30 डिग्रीको मान 1 बाई 2 हुन्छ, ठिक छ। त sin x is equal to sin 30 degree, ठिक छ। त x is equal to कति भइहाल्छ 30 डिग्री, यो मेरो एन्सर भयो, ठिक छ। किनभने sin 30 डिग्रीको मान 1 बाई 2 हुन्छ र यसमा के भनेको छ कि x को मान 0 भन्दा ठुलो हुनु पर्यो र 90 भन्दा सानो, यो 30 0 भन्दा ठुलो छ र 90 भन्दा सानो छ, ठिक छ। कसैले भन्छ सर 45 किन हुँदैन, किनभने 45 हुनको लागि त्यो यहाँ यसको मान 1 बाई रुट अन्डर 2 हुनु पर्यो। 60 हुनको लागि त्यसको मान रुट अन्डर 3 बाई 2 हुनु पर्यो, त्यो सबै हुनु पर्यो। त्यो सबै त छैन, 1 बाई 2 छ। त साइन 30 डिग्रीको मान मात्र 1 बाई 2 हुन्छ, ठिक छ। साइन 30 डिग्रीको मान मात्र 1 बाई 2 हुन्छ। कसै कसैले यहाँ भन्छ सर साइन 30 डिग्रीको मान मात्र 1 बाई 2 हुँदैन, कोस 60 डिग्रीको मान पनि 1 बाई 2 हुन्छ। त्यसमा के दिएको छ त्यो अनुसार मैले भने, ठिक छ। यसमा के दिएको छ, साइन दिएको छ, त्यो अनुसार मैले भने, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 17 मा आयो। के दिएको छ यसमा कि सँगैको चित्रमा AO vector is equal to A vector, OA vector is equal to A vector, OB vector is equal to B vector, OB vector is equal to B vector र OM vector is equal to M vector दिएको छ, ठिक छ। जहाँ के भनेको छ AB को मध्यबिन्दु M हो। यदि यो AB को मध्यबिन्दु यदि यो M छ भने यो र यो के इक्वल भइहाल्छ, यो र यो के इक्वल हुन्छ, ठिक छ। छ भने प्रमाणित गर्नुहोस् M vector is equal to 1 by 2 A vector plus B vector, यति हामीहरूलाई के प्रमाणित गर्नुपर्ने छ, ठिक छ। त फर्स्टमा के लेख्ने, समाधान, अनि यहाँ दिएको के के छ त्यो लेख्ने, ठिक छ। दिएको के छ कि OA vector is equal to A vector, OB vector is equal to B vector, हैन, OM vector is equal to M vector दिएको छ, जसमा के छ कि AM बराबर MB छ र M के छ AB को मध्य बिन्दु के छ, AB को मध्य बिन्दु हो, ठिक छ। त्यसपछि प्रमाणित गर्नुपर्ने, प्रमाणित गर्नुपर्ने के प्रमाणित गर्नुपर्ने छ हामीहरूलाई कि M vector is equal to 1 by 2 A vector अनि प्लस B vector, यो हामीहरूलाई के प्रमाणित गर्नुपर्ने छ, ठिक छ। त केमा लिनुपर्छ फर्स्टमा त्रिभुज OAM मा, के त्रिभुज OAM मा लिने, फर्स्टमा त्रिभुज OAM मा लिने, OM निकाल्ने, OM, ठिक छ। त OM vector is equal to कति भइहाल्छ यसमा, OM vector is equal to OM vector is equal to कति भइहाल्छ यसमा, OM vector is equal to OA vector plus AM vector, के OA vector अनि प्लस AM vector भइहाल्छ, ठिक छ। रिजनमा के दिने यसको कि भेक्टर त्रिभुजको जोड नियम, के दिने यसको रिजनमा भेक्टर त्रिभुजको जोड नियम, ठिक छ। यो त्रिभुजबाट त्यस्तै हामी के गर्ने त्रिभुज OBM मा लिने, के त्रिभुज OBM मा लिने, त्यसमा पनि OM निकाल्ने, OM vector is equal to कति भइहाल्छ OM vector OB vector plus BM vector, हैन। त OB vector अनि प्लस BM vector भयो, ठिक छ। यसको रिजन सेम, कारण एक जस्तै, ठिक छ। यो फर्स्टमा जुन कारण हामी लेखे त्यही कारण सेम यसमा लेख्नुपर्छ, ठिक छ। त्यो भयो मेरो के फर्स्ट, यो सेकेन्ड, ठिक छ। थर्डमा के लिनुपर्छ हामीहरूलाई यो दुवैलाई एड गरिदिने, के यो दुवैलाई एड गर्ने, ठिक छ। के लिने यसमा कि OM vector plus फेरि OM vector is equal टुमा OA vector plus AM vector अनि फेरि प्लस OB vector plus फेरि BM vector, ठिक छ। यति छ। यसको रिजनमा के लिने, यसको रिजनमा के लिने कि तथ्य 1 र 2 लाई जोडे, यो लेखिदिनु, ठिक छ। यसको रिजनमा के तथ्य 1 र तथ्य 2 लाई जोडे हामीहरू, ठिक छ। त कति भइहाल्छ यसमा कि 2OM vector भइहाल्छ is equal टुमा OA vector अनि प्लस फेरि OB vector. यसमा मैले के AM vector अनि प्लस BM vector लेखे, ठिक छ। अब एउटा कुरा यसमा के दिएको छ कि यो AM vector र MB vector आपसमा बराबर छ, ठिक छ। त्यसमा हामी के लेख्न सक्छौँ कि AM भेक्टरको सट्टामा हामी MB vector लेख्न सक्छौँ। AM भेक्टरको सट्टामा MB vector लेख्न सक्छौँ। कसैले यहाँबाट यो सोध्छ कि सर म AM भेक्टरको सट्टामा BM vector लेख्न त सक्छु, सक्दैन। यहाँ माइनस हुनु पर्यो कि यहाँ माइनस, यहाँ के माइनस हुनु पर्यो, तब तिमीहरूले त्यसको सट्टामा त्यो लेख्न सक्छौ, ठिक छ। यहाँ के माइनस हुनु पर्यो, त्यसलाई एकपल्ट साइन, यसलाई हामी AM छ भने, यसलाई हामी AM छ भने MA लेख्छौँ नि, त्यसको अगाडिमा के माइनस दिनुपर्छ। AM छ भने यसलाई MA लेख्छौँ, त्यसको अगाडिमा के माइनस दिनुपर्छ, ठिक छ। त यहीँबाट अब खेल हुन्छ हामीहरूलाई, ठिक छ। यो दुवैलाई हटाउनु पर्छ। के छ कि AM vector अनि प्लस BM vector छ, ठिक छ। अब यसको मान पुट गर्ने, किनभने दुवै इक्वल दिएको छ। त AM को सट्टामा यो पुट गर्ने, ठिक छ। AM को सट्टामा यो हैन, त कति भइहाल्छ यसमा कि MB vector अनि प्लस BM vector, त्यो दुवै इक्वल छ छैन, सच्याउने। त माइनस BM vector अनि प्लस BM vector छ, त्यो माइनसमा छ यो प्लसमा, यो दुवै क्यान्सल भइहाल्छ। यसको सट्टामा के डाइरेक्ट 0 आउँछ यसको सट्टामा, त्यो यो सबै त हटिहाल्छ यहाँबाट, यो सबै के हटिहाल्छ, त बाँच्छ के यति मात्र, ठिक छ। त 2 times OM vector is equal to OA vector अनि प्लस OB vector. त OM vector is equal to 1/2 OA vector अनि प्लस OB vector. अब मान पुट गरिदिने, त OM बराबर M vector छ, 1/2 जस्ताको त्यस्तै OA बराबर A vector अनि प्लस OB बराबर B vector, ठिक छ। यहाँ लेखिदिनु के प्रमाणित भयो, यो लेखिदिनु भइहाल्छ, ठिक छ। अनि यसको अगाडिमा और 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 लेख्दै जाने, ठिक छ। यसको अगाडिमा और और लेख्दै जाने, यो मेरो प्रमाणित भयो, ठिक छ। अनि यसको सट्टामा के, यसको सट्टाहरू यो लेखिलिनु, ठिक छ। यसको सट्टामा तपाईहरू यो लेख्ने, त्यसपछि यो लेख्ने, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 18 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ। के दिएको छ यसमा कि एउटा तथ्याङ्कमा Q1 बराबर 20 र Q3 बराबर 30 छ भने यसको चतुर्थांश भिन्नता र चतुर्थांश भिन्नताको गुणाङ्क निकाल्नुहोस्, ठिक छ। त्यो सिम्पल छ, यसको के यो हार्ड छैन, ठिक छ। के लेख्ने समाधान, अनि यहाँ के लेख्ने Q1 कति दिएछ 20, Q3 is equal to 30 दिएछ, यो लेख्ने चतुर्थांश भिन्नता हैन, चतुर्थांशीय भिन्नता कति भइहाल्छ यसको कि Q3 minus Q1 divide by 2 is equal to Q3 30 minus 20 divide by 2 10 divide by 2 is equal टुमा 5। यो मेरो एन्सर आयो। कति आयो? चतुर्थांश भिन्नता यति आयो, 5 आयो, ठिक छ। अब के निकाल्नु छ? चतुर्थांश भिन्नताको गुणाङ्क, चतुर्थांशीय भिन्नताको गुणाङ्क, ठिक छ। यसको फर्मुला सिम्पल छ, Q3 minus Q1 divide by Q3 plus Q1 गरिदिनु, ठिक छ। Q3 minus Q1 कति छ? 10 आएको थियो। अब Q3 plus Q1 गर्छ भन्नुको अर्थ 30 plus 20 is equal टुमा 10 divide by कति भइहाल्छ? 50 is equal to 1/5। 1मा 5ले divide गर्छ भने 0.2 आउँछ। त्यो मेरो एन्सर आयो। यो के आयो? चतुर्थांश भिन्नताको गुणाङ्क 0.2 र यो 5 के छ? चतुर्थांश भिन्नता, ठिक छ। त्यो तरिकाबाट यसलाई सल्भ गर्न सक्छौँ, ठिक छ। त आजको लागि यति नै, फेरि भेटौँला हामीहरू अर्को भिडियोमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला, ठिक छ। धेरै विद्यार्थीहरूले कमेन्ट गरेको छ कि सर ग्रुप सी को क्वेसन ग्रुप सीलाई पनि सल्भ गर्नु, ठिक छ। हामीहरू ग्रुप सीलाई पनि सल्भ गर्छौँ, यो छैन कि सल्भ गर्दैन। फर्स्टमा हामीहरू के ग्रुप ए, बी र डी लाई सल्भ गरेर पोस्ट गरिसकेपछि दुई दिनपछि, दुई तिन दिनपछि ग्रुप डी लाई सल्भ गर्छु, ठिक छ। धेरै विद्यार्थीहरूले यो पनि कमेन्ट गरेका थिए त्यसमा कि सर ग्रुप सी को कहिले आउँछ, तपाईँ कहिले भिडियो पोस्ट गर्नुहुन्छ, अहिलेसम्म भिडियो आएको छैन। किन आएको थिएन त्यो भिडियो, त्यसको रिजन छ मेरो अङ्कलको डेथ भइसकेको थियो, त्यसै कारणले म त्यहाँ भिडियो पोस्ट गर्न सकेका थिएन, ठिक छ। अबदेखि रेगुलर भिडियो पोस्ट हुन्छ, ठिक छ। र ग्रुप सी को क्वेसनहरूको लागि त्यति हतार नगर्नु, दुई तिन दिनपछि त्यो पनि स्टार्ट भइहाल्छ, ठिक छ।